दर्शक महानुभावहरू नमस्कार। रफ्तार न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला ताकि नयाँ अपडेट दिइराख्नेछौँ। रवि लामिछाने नक्कु कारागारमा सिकिस्त बिरामी, ट्रमा सेन्टर भन्छ अवस्था सामान्य छैन, के भएको हो र कस्तो छ अवस्था, यसबारेमा विशेष जानकारी। युवा पलायन रोक्न नसके ठूलो सङ्कट आउँछ, विद्यादेवी भण्डारीको भनाई, यसबारेमा पनि विशेष जानकारी। कुवेतमा मदिरा, विषाक्त मदिरा उत्पादन गर्ने र पिउने सबैलाई कुवेतले देश निकाला गर्दै मोदीका दोष मिश्री नेताका घर घरमा भारतको इसारालाई कसरी लिन्छ, यसबारेमा पनि विशेष जानकारी। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। दुर्गा प्रसाईले पार्टी खोल्ने घोषणा गरेका छन्, यसबारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। समाचार सुरु गरौँ विद्यादेवी भण्डारीको यस्तो प्रसङ्गबाट। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले युवालाई स्वदेशमै रोक्न नसके देशले ठूलो सङ्कट बेहोर्नुपर्ने चेतावनी दिएकी छन्। विराटनगरमा हिजो सोमबार उद्घोषक दैनिकको 21औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उनले युवा पलायन देशको प्रमुख चुनौती बनेको औलाएका छन्। उनले उपलब्ध स्रोत साधनको उपयोग गर्दै सरकारले युवा लक्षित कार्यक्रम ल्याउनु पर्नेमा जोड दिएकी छन्। स्वदेशमा रोजगारीको अभावमा युवा विदेश पलायन हुनु र राजनीतिप्रति जनताको अविश्वास बढ्दै जानुले दिगो विकासमा कठिनाई उत्पन्न भएको उनको भनाइ छ। उनले जगत जनतामा देखिएको निराशालाई आशामा बदल्न सञ्चार माध्यमले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा जोड दिएकी छन्। कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विशेष परिस्थितिमा दुई ठूला दल मिलेर सरकार चलाएकाले यसलाई गलत भन्न नसकिने तर्क गरेका छन्। एमाले र नेपाली काङ्ग्रेस बीचको सहकार्यले नै राजाको निरङ्कुशतालाई घुँडा ठेकाएको हो। दुई ठूला राजनीतिक शक्ति मिल्दा देशको आर्थिक अवस्था लयमा फर्किएको उनको दावी छ। पछिल्लो समयमा विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किन थालेपछि नेकपा एमालेमा ठूलो बवण्डर मचिएको छ, जसले गर्दा केही नेताहरूको निद्रा हराम भएको छ भने ओलीले यसलाई कुनै पनि हालतमा अझै पनि रोक्ने पक्षमा लागिरहेका छन्, जसले गर्दा पनि विद्यादेवी भण्डारी के राजनीतिमा सक्रिय भएर नेकपा एमालेमा उनले हालीमुहाली गर्न पाउलिन् भन्ने पनि चासोको विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव जोडिएको 19 वर्ष पुरानो गौर हत्याकाण्डमा छानबिन अगाडि बढाउन सोमबार सरकारलाई बाध्यकारी आदेश परमादेश दिएको छ। न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले जिल्ला प्रहरी कार्यालय रौतहटको नाममा परमादेश जारी गरेको सर्वोच्चका सूचना अधिकारी निराजन पाण्डेले जानकारी दिए। 19 वर्ष अघि भएको गौर हत्याकाण्डको छानबिन गरी दोषीमाथि कारबाही हुनुपर्ने मागसहित पीडितले रिट दायर गरेका थिए। यादव नेतृत्वको पार्टीले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिएको एक महिनापछि अदालतले उनी जोडिएको एउटा जघन्य अपराध सम्बन्धी मुद्दाको अनुसन्धान थाल्न भनेको हो। उपेन्द्र यादवले भूमि विधेयकमा असन्तुष्ट जनाउँदै एक महिना अघि मात्रै सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए। 21 जेठ 2080मा दर्ता भएको रिटमा 13 वैशाख 2081मा न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले कारण देखाउ आदेश जारी गरेको थियो। यो आदेश जारी भएको लामो समयसम्म सुनाइका लागि पेशी चढेको थिएन। कारण देखाउ आदेश जारी भएको एक वर्ष 4 महिनापछि सोमबार अदालतले विवादमा सुनाइ गर्दै घटनाको अनुसन्धान अगाडि बढाउन सरकारका नाममा परमादेश जारी गरेको हो। रिट दर्ता भएपछि निवेदकले अन्तिम फैसला हुँदासम्म जम्मा 10 पटक मात्र पेशी तारिक बुझेका छन्। गौर हत्याकाण्डमा मारेकाहरूका आफन्तहरूले जिल्ला प्रहरी कार्यालय रौतहटमा जारी दिँदा समेत छानबिन नभएको भन्दै अनुसन्धान अगाडि बढाउन आदेश माग गर्दै सर्वोच्च अदालतमा रिट हालेका थिए। 7 चैत्र 2063मा रौतहटको गौरमा भएको राइस मिलमा उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेस जनता जन अधिकार फोरम र तत्कालीन नेकपा माओवादीले एकैसाथ स्थानमा मञ्च तयार पारी कार्यक्रमको आयोजना गर्दा 27 जना माओवादी कार्यकर्ताको हत्या भएको थियो। हत्याकाण्ड विरुद्ध जिल्ला प्रहरी कार्यालय रौतहटमा जाहेरी दिँदा प्रहरीले छानबिन गरी दोषीमाथि मुद्दा दायर नगरेको भन्दै पीडितका परिवार तथा आफन्तले सर्वोच्च अदालतमा मुद्दा दर्ता गराएका थिए। पीडित परिवारका तर्फबाट त्रिभुवन शाहले रिट दर्ता गराएका छन् भने सो घटनाको पुनः अनुसन्धान र प्राप्त प्रतिवेदनका आधारमा मुद्दा दायर गर्न माग गरिएको छ। मुद्दामा रौतहट प्रहरी, सरकारी वकिल कार्यालय, प्रहरी प्रधान कार्यालय र गृह मन्त्रालयलाई विपक्षी बनाइएको छ। गौर हत्याकाण्डका पीडितलाई प्रहरी प्रशासनले न्याय नदिएपछि न्यायको माग गर्दै विगतमा प्रदर्शनसहित आन्दोलन भएको थियो। हत्याकाण्डका आरोपितलाई कानुनी कटघारामा ओल्याउन निरन्तर सरकारलाई ध्यान आकर्षण गराउँदा समेत कुनै पनि सुनाइ नभएको भन्दै पीडित सङ्घर्ष समितिले खबरदारी गर्दै आइरहेको छ। अब उपेन्द्र यादवको जेल जाने पालो देखिएको छ, जसले गर्दा ओलीले एकपछि अर्को गर्दै साना दलहरूलाई उनले साइजमा ल्याउन खोजिरहेको समेत आभास हुन थालेको छ। किनकि रवि लामिछानेपछि अब लगायतका माधव कुमार नेपाल लगायतका नेताहरूलाई उनले एकपछि अर्को गर्दै साइजमा ल्याएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको स्वास्थ्य अवस्था सामान्य नरहेको चिकित्सकले बताएका छन्। रूपन्देहीको भैरवाबाट ललितपुर स्थित नखु कारागारमा स्थानान्तरण गरे पश्चात सोमबार लामिछानेको स्वास्थ्य परीक्षण गरिएको थियो। स्वास्थ्य जाँच गर्ने क्रममा उनको स्वास्थ्य अवस्था सामान्य नरहेको ट्रामा सेन्टरका डाक्टर जितेन्द्र प्रसाद यादवले जानकारी दिएका छन्। उनका अनुसार हावाघाम लगायत नियमित आवश्यकता लामिछानेको शरीरले नपाएको देखिएको छ। ट्रमा सेन्टरका डाक्टर यादवको नेतृत्वको टोलीले लामिछानेको थप स्वास्थ्य जाँचको प्रक्रिया थालेको छ। भैरवा कारागारमा रहँदा कोठाभित्र थुनिएको, हावा पानी नपाएको, अत्यधिक गर्मीमा रहेका कारण उनको शरीरमा केही समस्या देखिएको हुन सक्ने बताइएको छ। रवि लामिछानेको अवस्था भने त्यति सहज नभएको बताइएको छ भने यतिखेर उनी सिकिस्त बिरामी भएको समेत बताइएको छ। साथै यता भने आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुर्गा प्रसाईले पार्टी खोलेर छाडा राजा ल्याउने एजेन्डा किन छाडे? लगभग उस्तै एजेन्डा कपी गर्दै अमेरिका भन्दा निकै टाढा नेपालमा यो एजेन्डासहित राजनीतिक दल खोल्ने निष्कर्षमा दुर्गा प्रसाई पुगेका छन्। प्रसाईले first Nepal first Nepali agenda अगाडि सार्दै भिन्न राजनीतिक दल खोल्ने घोषणा गरेका हुन्। उनले दलको नाम के राख्ने जस्ता विषय उल्लेख गरेनन्। दलको स्वरूप तयार भएर निर्वाचन आयोगमा कहिले दर्तामा जान्छ यसबारे खुलाएनन्, तर उनी दल खोल्ने तयारीमा भने रहेको घोषणा गरेका छन्। नेकपा माओवादी केन्द्र नेकपा एमाले हुँदै राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियान घोषणा गरी राजनीतिक गतिविधि गर्दै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले अब राजनीतिक दल खोल्ने तयारी गरेका छन्। उनी पछिल्लो समय राजसंस्था पुनर्स्थापनाका लागि आन्दोलनमा उभिएका थिए। उनकै आह्वानमा चैत्र 15 गते काठमाडौँको तिनकुनेमा प्रदर्शन भएको थियो। प्रदर्शन हिंसात्मक हुँदा दुईजनाको मृत्यु, केही मानिस घाइते, निजी घर, सरकारी गाडी, जडीबुटी प्रदर्शन केन्द्र, पार्टी केन्द्रीय कार्यालयमा आगजनी समेत भएको थियो। नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले दुर्गा प्रसाईलाई जनकमान्डर पनि तोकेको थियो। राजा फर्काउने आन्दोलनका जनकमान्डर प्रसाई चैत्र 15 गतेको घटनापछि पक्राउ परेर हिरासत र कारागार बसेर अदालतको आदेश अनुसार धरोटीमा हाले रिहा भएका थिए। साउन 19 गते उच्च अदालत पाटनले दुर्गा प्रसाईलाई 3 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। त्यसको 15 दिन नपुग्दै दुर्गा प्रसाईले आफ्नै निवास भक्तपुरमा सोमबार पत्रकार सम्मेलन गरी नयाँ राजनीतिक दल खोल्ने निर्णय सुनाएका थिए। दुर्गा प्रसाईले पत्रकार सम्मेलनमा अभिव्यक्ति राख्नु अघि करिब 15 मिनटको भिडियो प्रस्तुत गरिएको थियो। उक्त भिडियोमा प्रसाईले राख्दै आएका र अब उठान गर्ने एजेन्डाहरू समावेश गरिएका थिए। फर्स्ट नेपाल फर्स्ट नेपाली अब देश निर्माणको अभियान भन्दै भिडियो सुरुवात गरिएको थियो। देश समृद्ध बनाउन र नेपाली जनता मुस्कुराउन एउटा भिन्न क्रान्ति आवश्यक रहेको भिडियोमा उल्लेख गरिएको छ।